तपाईँको बाइबलमा मलाई एउटा कुरा गर्नुहोस् तपाईँ। तपाईँको बाइबलमा मलाई कुनै एउटा अक्षर यो देखाउनुहोस् जहाँ लेखिएको छ अन्य जातिलाई क्रिस्चियन बनाऊ भनेर।
गम्भीर प्रश्न। के बाइबलमा यस्तो लेखिएको छ त कि सबै मानिसहरूलाई येशू ख्रीष्टको विषयको सुसमाचार तिमीहरूले सुनाऊ भनेर आज्ञा भएको छ त क्रिस्चियनहरूलाई? मत्तीको पुस्तक 28 अध्यायको 19 पदमा गएर हामीले पढ्नुपर्छ। त्यहाँ लेखिएको छ, येशूले भन्नुभयो, यसकारण जाओ र सबै जातिलाई चेला बनाओ भनेर लेखिएको छ। अब जाओ र सबै जातिलाई चेला बनाओ भनेको अर्थ पहिला यो सबै जाति भनेको के हो बुझौँ। सबै जाति भनेको सबै संसारभरिमा भएका मानिसहरू, धेरै जात जाति, भाषा, धर्म, संस्कृति, मूल्य, मान्यता, परम्परा, रीतिथिति मान्ने, वेशभूषा लगाउने मानिसहरू बसोबास गर्छन्। अनि येशू ख्रीष्टले यसलाई मात्रै त्यसलाई मात्रै भन्नु भएन, तर सबै जातिलाई भन्नुभयो। सबै जातिको अर्थ हुन्छ पृथ्वीभरि नै गएर। अब अर्को शब्द छ चेला बनाओ। यो चेला बनाओ भनेको चाहिँ के हो त भन्दाखेरि येशू ख्रीष्टसँग बसेर सिके जे शिक्षा, त्यही शिक्षा चाहिँ अब सबै मानिसहरूलाई पनि तिमीहरूले बताउनु सुनाउनु भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको। र येशू ख्रीष्टले कस्तो शिक्षा दिनुभयो त भन्दाखेरि येशू ख्रीष्ट मात्रै सत्य ईश्वर, उहाँ बाहेक पहिला कुनै ईश्वर थिएन, छैन र हुने छैन। र येशू ख्रीष्ट मात्रै उद्धार र मुक्तिको एक मात्रै विकल्प र येशू नाममा मात्रै पापको क्षमा र अनन्त जीवन छ, मुक्ति छ। अनि येशू मात्रै बाटो, सत्य र जीवन, येशू मात्रै जीवनको ढोका, येशू मात्रै जीवनको रोटी, येशू मात्रै जीवनको रुख। भनाइको अर्थ चाहिँ येशू ख्रीष्ट मात्र सत्य ईश्वर हुनुहुन्छ। र हरेक मानिस यदि उद्धार र मुक्ति पाउने चाहना गर्ने हो भने येशू ख्रीष्टमा आउनुपर्छ। येशू ख्रीष्टले यस्तै शिक्षा लगायत अरू धेरै नैतिक, पवित्र र सामाजिक र मानवीय उत्तम उत्कृष्ट अरू धेरै शिक्षाहरू दिनुभयो। र जसले यी ज्ञानहरू लिए ती मानिसहरूलाई भन्नुभयो, जाओ अब तिमीहरूले पनि चेला बनाओ। भनाइको अर्थ के हो त? जुन शिक्षा लियो त्यही शिक्षा अब बाँट। कसलाई? सबै जातिका मानिसलाई। स्पष्ट र क्लियर छ कि येशू ख्रीष्टले सुसमाचार सुनाउने हुकुम हामीलाई गर्नुभएको छ, आज्ञा हामीलाई गर्नुभएको छ। मर्कुसको पुस्तक 16 अध्यायको 15 पदमा पनि लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण सारा संसारमा सारा सृष्टिलाई सुसमाचार प्रचार गर। भनेपछि पृथ्वीको वल्लो कुनादेखि पल्लो कुनासम्मका सबै मानिसहरूलाई सुसमाचार प्रचार गर। किन परमेश्वरबाट यसरी हुकुम भयो त भन्दाखेरि चाहिँ उहाँ मात्रै सत्य हुनुभएकोले। अनि 16 पदले भन्छ, विश्वास गर्ने अब उद्धार र मुक्तिमा प्रवेश गर्छ, सुसमाचारलाई विश्वास गर्नेहरू, नगर्ने दोषी ठहरिन्छ, दोस्रो मृत्युमा पर्छ। 16 पदले त्यही भन्छ, स्पष्ट छ। यसकारण उहाँले जे प्रश्न गर्नुभयो त्यो प्रश्नको जवाफ बाइबलमा रहेछ त? छ रहेछ। अब सुसमाचार प्रचार गर्ने जिम्मेवारी क्रिस्चियनहरूको हो, स्वीकार गर्ने नगर्ने जिम्मेवारी अक्रिस्चियनहरूको हो। जबरजस्ती कसैलाई छैन पनि र गर्नु पनि मिल्दैन, किनभने ईश्वरबाट नै स्वतन्त्रता प्रकट भएको छ।